मणिमुकुन्द फिल्म प्रोडक्सन प्रालि प्रस्तुत गर्दछ सन्देशमूलक टेलिसिरियल।
भत्किएर बिग्रिसक्यो देशको रीतिथिति।
भ्रष्टाचारले जरा गाड्यो बढ्यो विसङ्गति।
अफिस गयो पैसा बिना कामै केही बन्दैन।
नेता उस्तै जनतालाई मान्छे नि गन्दैन।
तल माथि माथि तल जता हेऱ्यो उस्तै।
तल माथि माथि तल जता हेऱ्यो उस्तै।
महँगीले जनताको ढाड सेक्यो मस्तै। जे जे देख्छौ त्यही त्यही भन्छौ जस्ताको तस्तै।
जे जे देख्छौ त्यही त्यही भन्छौ जस्ताको तस्तै।
जस्ताको तस्तै।
जस्ताको तस्तै।
जस्ताको तस्तै।
जस्ताको तस्तै।
किन टोलाएर बसिराख्नु भएको छ? लौनु चिया खानु।
ए, चिया ल्यायो?
किन एकरिएर बसिराख्नु भएको छ? आज पनि कि कता गएर तास खेलेर भागो 200-400 पनि फालेर भ्याम भनेर सोचिराख्नु भएको छ के हो? ल ल हुन्छ। चिना त अस्ति नै खोज्दा पनि नपाएको हो के अरे, हरायो कहाँ परेछ छैन, पैसा ल्याइदिन्छु मैले।
ल छिटो ल्याऊ, छिटो ल्याऊ। हातखुट्टा धुन पर्यो। गर पनि के के लाग्लान् खै, पानी पनि रहन्छ।
घरकी लक्ष्मी भएर यस बेला हो झाडु बढारू गर्ने। आफ्नो बुढो पण्डित छ, उसले के गर्छ, उसको पूजापाठ कतिखेर हुन्छ भन्ने कुरो अहिलेसम्म थाहा छैन। अब यहाँ मान्छे हेराउने मान्छे आउन लागिसके।
अनि हजुरलाई नि यही ढोकाको अगाडि बस्नुपर्छ त, अलि यसो साइड लाएर बसे हुन्न?
होइन, हिजो त फोन गर्दाखेरि त बुढाबुढी अन्तै जाने हो भनेर भन्दै थियो ज्योतिषले। अहिले त बुढाबुढी यहीँ बसिरहेको छ नि त।
हिजो योजना थियो होला, आज मुड चालु बुढाबुढी बसे।
हो त नि,
जाऊ जाऊ जाऊ।
ओहो पण्डित बा नमस्ते है, नमस्ते।
पण्डित बा नमस्कार।
ठिक छ, अब यो चाहिँ नि ठिक छ। अब तपाईँलाई बाख्राले राम्रो पाल्छ।
खै के काम हो यो? अर्को काम गरौँ भन्दाखेरि मान्ने होइन, यो पण्डित काम छोडौँ भन्दाखेरि हे मान्छेहरू पनि आउँछन्, खाडी झाडा टार्ने काम बाहेक केही छैन, कमाइ समाइ केही दुई पैसा छैन।
नकराउ न नकराउ, यो सेवा हो क्या सेवा। ए पैसाको लागि मात्रै
ए छोड्नुहोस्, यो हात हेराउन ओर्न।
ए, तर पनि विदेश जान चाहिँ हजुरलाई हुँदैन, यहीँ राम्रो छ। यति राम्रो भएपछि यति राम्रो हो, गाउँमा पनि सम्मानित मान सम्मान सबै कुरो भएको। अब हजुरले माछा पालेपछि बाहिर दौड्न पनि नपर्ने फेरि त्यो तिमी यो चाहिँ नि के भने जब हाम्रो जजमानहरू आउँछन् उनीहरू आएको बेला यसरी रिसिने होइन नि। यो हात हेर्ने हामीलाई भगवान्ले सरस्वती दिएका छन् र सरस्वतीले पठाएर हामीलाई पछ्याएर आएका छन्। भनेपछि हामी कहाँ आउने पाहुनाहरू हाम्रा चाहिँ नि इष्ट देवता बराबर हुन्। उनीहरूको अगाडि रिसाउनु यताउति कमाइ भएन के भएन, यत्रो कुबेर पण्डित भएको छु, यत्रो समाजले चाहिँ नि मानेको छ, कति चाहियो पैसा, मरेर खाल्न कसले हालेर लान्छ भनेपछि त्यस्तो होइन, यस्तो नगर्नु। अबदेखि जो आए पनि हाँसी खुसी भएर बस्नुपर्छ, सबैलाई राम्रोसँग स्वागत गर्नुपर्छ, पठाउनुपर्छ। हामी चाहिँ नि जे पनि अरूलाई अर्ती बुद्धि दिने। अब तिमीले अघि नै भन्यौ नि मास्टर शिक्षक भन्यौ नि, हामी चाहिँ शिक्षकै हौँ नि, शिक्षा दिने मान्छे। त्यसो हुँदैमा हामी संयमित हुनुपर्छ। हामीले चाहिँ जहिले पनि रिसाउन हुन्न, भर्सक सबैको भलो मात्रै चिताउनुपर्छ, बुझ्यौ?
हे त्यति नभनेको भए झर्थ्यो त।
फेरि भने झर्या झरे त छ के अरे, त्यसै कुबेर भइया छ र।
यति झरेर त भएन नि, अलि धेरै झर्न पर्यो नि।
सन्तोष गर्नुपर्छ, जति पाइन्छ त्यसमा सन्तोष गर्नुपर्छ।
नमस्कार पण्डित बा।
नमस्ते। ल नानी आउनुहोस्, बस्नु बस्नु, ल आउनुहोस् बस्नुहोस्। कति कामले आउनुभयो होला?
यसो हात हेरिदिनुहुन्छ कि भनेर।
ओ ल हुन्छ, राम्रोसँग बस्नुहोस्, ल ल बस्नुहोस्, ल ठिक छ ठिक छ ठिक छ। ल चिना सिना त ल्याउनु भएको छैन होला के अरे? ल हात ल्याउनुहोस्, म हात हेरिदिन्छु। ल ल राम्रो छ। हो रेखा पनि राम्रो रहेछ, सबै कुरो राम्रो रहेछ।
तर एउटा कुरो भने यहाँ शनि ग्रह बसेको रहेछ, त्यसले गर्दा नानीलाई मन फुर्र फुर्र उडेर बाहिर जाम बाहिर जाम विदेश जाम विदेश जाम भन्ने पारे रहेछ, कता जाम कता जाम भन्ने पारे रहेछ।
हजुर।
मनलाई चाहिँ अलिक थाम्न पर्यो है, हेर्नु मनलाई फुर्र फुर्र उड्न दिन भएन, मनलाई चाहिँ थाम्न पर्यो। ओ है ल है, अब त्यो चाहिँ नि बाहिर चाहिँ नि ए ल यहाँ हेर्दा त बाहिरबाट कसैले हजुरले मन पराएको मान्छे कोही बाहिर गएको छ जस्तो लाग्यो है मलाई त, नढाँटिकन भन्नुहोस्।
हजुर।
ओ हो हो हो, ए ल, तर तपाईँलाई बाहिर जान हुँदैन, यो जानै हुन्न भनेको छ। यो बाहिर गएपछि तपाईँलाई राम्रो हुँदै हुनुहुन्न। त्यसैमा फेरि यसै मध्येमा पनि महिला मान्छेलाई बाहिर जान त्यसै राम्रो हुँदैन, त्यसमा तपाईँको ग्रह दशाले नै दिएको छैन, बाहिर गएपछि तपाईँलाई अशुभ हुन्छ।
हजुर। लौ बाजेले त बर्बादै पार्नुभयो त। उहाँ उसले मलाई फोन गरेर आइज कि आइज भनिराखेछ, म जान भनेर ठिक्क परेको थिएँ, त्यही भएर यसो हेरौँ कि भनेर आएको, झन् जानै हुन्न पो भन्नुभयो त। लौ बर्बादै भयो, अब के पो गर्ने त।
होइन के हात यसो मसारे मसारे गरेको भनेको, यता पल्टाएर मसार्ने उता पल्टाएर मसार्ने, छिटो गरेर नपठाएर
होइन क्या होइन, नकराउ न, यहाँ यतातिर रेखा स्पष्ट देखिएन र यताबाट राम्रोसित देखिन्छ कि भनेर हेरेको पो त नानीले उहाँ
मसार्न मन लागेर भन्नु न।
है, नानीले उहाँ बिचरा कति कस्तो धोको लिएर के छ मेरो ग्रह दशा भनेर कत्रो धोकोले आएकी छन्। अब राम्रो चाहिँ हेरिदिन परेन, तिमी पनि त्यसै शङ्का मात्रै गर्थ्यौ। बिचरा नानी छोरी जस्तो मान्छेलाई मैले यो हेरिदिनु त पऱ्यो नि राम्रोसँग। ठिक छ, अब तिमीलाई चाहिँ नि यहाँ बाहिर चाहिँ नजानु, कति जान हुँदैन, फाप्दैन। तिमीलाई यहाँ के चाहिँ फाप्छ भने, ओहो यति राम्रो रहेछ, गाई गोठ गर्ने, गाई गोठ, गाई पाल्ने, गाईको दुध दुहुने, दुध बेच्ने, मही खाने, घिउ खाने, यहीँ रमाउने। गाईले साह्रै फाप्ने रहेछ, साह्रै छ। अब फेरि ओ घर पनि गाई पाल्ने जस्तै ठाउँ रहेछ, घाँस सास पानी दाउरा सबै सुविधा भएको। ल नानी बाहिर जाने कुरा गर्न हुन्न, विदेश जाने कुरा गर्न हुन्न, त्यो आफूलाई चाहिँ नि घाटा हुन्छ, त्यसले आफूलाई फाइदा हुन्न। यहीँ बस्ने, देशमा गाई पाल्ने, गाई भनेको गौ लक्ष्मी हुन्, यिनले धेरै दिन्छ, लक्ष्मी लक्ष्मी नै लक्ष्मी ओहिरिन्छ। ल गाई पालेर दुध बेच्ने, दही बेच्ने, घिउ बेच्ने गरेपछि लक्ष्मी लक्ष्मी ओहिरिन्छ। ल त्यसो गर्ने, ल ल जानु,
ल हुन्छ, नमस्ते है त, गएँ।
नमस्ते नमस्ते, ल ल ल हुन्छ।
ल नमस्ते है त।
कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रा हाले पनि बाङ्गाको बाङ्गै भने जस्तो गर्छौ। मैले अघि त्यति भरि सम्झाएँ, ए बाबा अरूको अगाडि नकराउ, अरूको अगाडि नबोल, यी हाम्रा देउता हुन् भनेर मैले भने तिमी फेरि त्यही कुरा निकाल्छौ। अनि के हो यो तिमीहरूको बानी किन यस्तो, कहिले हो सुध्रिने?
हे केटीको हात पायो भने यसो यसो गरेर यता यता मसारिरहनुहुन्छ, अझ दोष लाउने।
त्यही हात नमुसार दिए भए तिमी अहिले मेरो पछि पछि लाएर हिँड्थ्यौ त, उतिखेर मक्ख पऱ्यौ, अहिले यहाँ मलाई गाली गर्छौ।
ए बुढा यसो उता हेर्नु त, फेरि आए जस्तो छ।
त्यही त मैले अघि नै भनेको नि, आज त आउँछन् कि, आज आइतबार हो, आज भएन भने फेरि एक हप्ता कुर्नुपर्छ, त्यसो भएर छिटो छिटो गर भने त हो नि मैले अघि नै। आए आए ठिक छ,
आज चाहिँ धेरै नै होला जस्तो छ पैसा। दसैँ खर्च चाहिँ आज पुग्ने भयो बुढा, साडी साडी किन्न ओर्न सबै गर्नलाई पुग्ने भयो।
पुग्छ के पुग्छ, नआत्याउ न नआत्याउ, पुग्छ। दसैँ खर्च किन आत्तिएछौ र?
ऐकी केटीको चाहिँ पैसै नलिई हेरिदिनु भयो। केटी भनेपछि त त्यस्तो गर्नु हुँदो रहेछ। तिनीहरूको चाहिँ पैसा लिन नभुल्नु है, ऊ उतार आउँदैछन्।
ओहो केटी भनेपछि त लक्ष्मी हुन् के, लक्ष्मी लक्ष्मी त उनको त हातै हेरे पनि हामी पवित्र हुन्छौँ। लक्ष्मी हुन्।
लक्ष्मीले पनि त लक्ष्मी यहाँ चढाउनु पर्यो नि।
चढाउने नि एक दिन नाच्यो नाच्यो आउँछ कि बेला आउँछ।
केटी भनेपछि त्यसै हेरिदिने, बानी त कहाँ ठिक छ।
म घुटे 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 घुटे।
हिँड्नु न, ल ठिक छ, म छु, केही हुन्न कि बा यतिको उमेरमा नि।
अरे बाबै, यो बटौलीको बजार मान्छे हजार भन्दै यस्तो झाडु छोरो बाटो पर्खी पर्खी नचलाने नचलाने मरे मरे। ए घुटे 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 पर्खी पर्खी पर्खी। म सके होइन, कति सके होइन। घुटे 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 घुटे।
ल आयो
ल आएछ पण्डितको घर पनि आएछ। यसो कन्न सोधाउँदै बाबु।
हजुर नमस्कार पण्डित बा।
ल नमस्कार नमस्कार।
ल बस केटा, कता कता बस्नु, यसो हेराउनु पऱ्यो, हात हेराउनु पऱ्यो। आयो बाबु, आयो बाबु, चप्पल खोल्नु पर्छ बाबु, पर्छ, मलाई घुटेको छ अहिले।
चप्पल खोल्नु बा।
आयो
ल भन्नुहोस् के हो, चिना सिना के ल्याउनु भएको छ?
चिना सिना छैन कि हेरिदेऊ पनि त बुढो भयो छैन अब बाटुला भन्ने त हातै हेर्ने ल।
ए ल ल ल ल ल, हात त भो मेरा भन्दा जरिएका रहेछन् के अरे बुढो मान्छे।
बुढो भयो।
यो बुढेसकालमा तपाईँलाई पनि फेरि के को हात हेराउने जङ चल्यो, यहाँलाई के पुगेन र हो त नि फेरि।
म्याउ घुच्याउनुहोस्।
ल ठिक छ ठिक छ। अनि अब यस्तो नि, अब हजुरलाई अब ग्रह दशा के यताउति के हेर्न पर्यो भने त ग्रह कटाउने कुरो त यहाँ त चाहियो नि, खाली हात त कसरी हेर्ने त नि।
खाली हात भनेर म कता रातो फुल भयो भने ल ल खाली हात भयो नि त भोलि भयो।
अनि यो अब यो होइन क्या, यहाँ त लक्ष्मी, यहाँ लक्ष्मी भेटी चाहियो भनेको।
लक्ष्मी घरै छोडेर आएको, छोरीको नाम लक्ष्मी हो, छोरीलाई किन ल्याउने भनेर घरै छोडेर आएको।
तपाईँको लक्ष्मी घर छोडेर किन आउनुभयो त नि? यहाँ विष्णु त यहाँ कहाँ छ त के अरे?
विष्णु भन्नाले ए बुढो बिहा गर्ने बेलै भएको छैन छोरी लक्ष्मी, लक्ष्मीको बिहा गर्ने बेलै भएको छैन नि बुढो पनि।
मेरो छोरो लक्ष्मी त विष्णुलाई चाहियो नि। हो ल ल ल ठिक छ। जे भने त्यसो भनेको पैसा चाहियो भने हो कि यहाँ त।
ए बुढो पहिले भन्नुपर्छ नि बुढो, मैले यो हात छोडिदिनु त म निकाल्छु।
ल ल, यसले यहाँ छेक्छ क्या, त्यही भनेर यहाँ राखेको।
ल ल
ए बुढी यो भित्र लगाएर राख,
यो अहिले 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 यहीँ राखौँ, अहिले यहीँ राखौँ क्या, यहीँ राखौँ।
यहाँ हराउँछ कि फेरि चिल्ली लैजाला। ल ल ठिक छ।
यहाँ मन सारा यो हात रहँदा मेरो मन सारा भयो, त्यही भएर मैले यो चाहिँ ब्याग यो कुटुरै दिएको तपाईँलाई।
अनि के के ल सोध्नु, अब सोध्ने कुरो के के सोध्न मन लाग्छ ल सोध्नुहोस्।
मलाई कुन ग्रह लाग्यो, मलाई यहाँबाट ल्याएपछि घरतिर फर्कन मन लागेन, त्यही भएर हेर्नु आएको।
हो अब त्यसो भए बटौली आएपछि जान मन लागेन अब भनेपछि होइन, अब के जान मन लाग्छ त नि? यो बटौलीको सहर यस्तो राम्रो सहर, सुख शान्तिसँग बस्न पाएपछि त्यो भालु लुक्ने खोचा बसेका मान्छेलाई अनि यहाँ यस्ता ठाउँ आएपछि कसरी जान मन लाग्छ त नि? यहाँ सरर गाडीमा हिँड्न पाइन्छ, त्यहाँ लौरो टेकेर ओह्रालो ओह्रालो गर्ने हो, कोदाको ढेँडो खाने हो, मकैको आँटो खाने हो, कसरी जान मन लाग्छ त नि? यहाँ मिठो मिठो खाना पाएपछि बुढा। ए ल, तर कर्ममा चाहिँ लिएरै आएको है हो।
म त गाउँैमा सबै छोडेर आएको, नृत्य आएको म त।
अनि कर्ममा चाहिँ छ क्या, उहाँ छ, घरमा छ, कर्ममा छ, घरमा छ, खाना लाउन एक मानु चाहिँ गतिले पुग्ने रहेछ।
ए ए सबै भँडारा छ, कहाँ कहाँमा आउने हो।
ए त्यहाँ गोठा त भैँसी पनि रहेछन्, गाई पनि रहेछन्। ए ए दुध दुहुने गरेको हात रहेछ यो त। ल ल ल ल ठिक छ। मान्छे त्यस्तै, तर चाहिँ एउटो कुरो गडबड देखियो है, स्वास्नीले बेलैमा छोडेर गएछ है पहिला, हो कि होइन?
अरू अरू हेर्नु न,
हेर त, अब यस्तो पनि बेलै छोडेर गएछ। अनि घरमा त चाहिँ नि खै मैले
यो भयो, अब मेरो भयो। अब बुढी बिहा गर्न छैन, मेरो त यो दाँत फुक्ने फुक्ने केही पनि काम छैन। अब बुढी काम छैन। केटाको कस्तो छ यसो हेरिदिनुहोस् त। पैसा लक्ष्मी यही हो सबैको। अब यो एक केटा अलि अलि आइज बाबु, अलि यहाँ यहाँ बस। यसको चाहिँ कर्म कस्तो छ, पुलिसमा जाइरहेको छ। अलि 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 ल ल।
खै खै हात यता ल्याऊ बाबु, ल ल ल ल ल।
छैया पारेर ल।
ल बाबुको पनि राम्रै छ है, चक्र सक्र त राम्रै छ। यी सर्लक्क सर्लक्क छन्। अनि जागिर खाएको कति भयो बाबु?
2 वर्ष भयो।
2 वर्ष भयो। ओ ल राम्रै छ, प्रमोसन चाहिँ होला जस्तो छ। यी रेखा सर्लक्कै गएको छ है, माथिसम्म गएको छ। अहिले हल्लार भएको छ हौ।
हजुर।
ए ल ल ठिक छ ठिक छ।
त्यही भएर हल्लिरहन्छ क्या।
यो के अरे डिएसपीसम्म हुने जोग छ, हुने जोग छ। तर चाहिँ एउटा कुरा ख्याल गरे है, तिमीलाई घरमा खाना नपुग्ने कुरो केही छैन, सबै कुरो छ। तिमीले आफ्नो इज्जत बढाउने मात्रै कुरो गरे, धन बढाउने कुरो नगरे, अनैतिक धन नल्याऊ। या तिमीले बेला बेलामा घुस खाएको देखियो है, हेर है, कसैले दियो भने एक पैसा पनि नखानु। तिमी भनेको राष्ट्रको सच्चा नागरिक हौ, प्रहरी भनेको राष्ट्रको सेवक हो। यसले बदमासी गर्नेलाई, अनैतिक गर्नेलाई कारवाही गर्ने खाले हो। यो आफूले अनैतिक गर्न मिल्दैन। जान अन्जानमा यहाँ एक दुई ठाउँ फेसरक्क परेको छ। अब आइन्दा सचेत हुनु।
सुन्नु न, अब यसले अस्ति एउटा केटी ल्याएछ मगर्नीकी छोरी, त्यो पनि ट्याप्पै अर्को टिपेर फेरि हिँडिछ। अब बिहा गर्ने कताबाट जुट्छ अनि कस्तो केटी जुट्छ भनेर राम्रोसित हेरिदिनु पऱ्यो। अरू कुरो
ल ठिक छ। अब यो छ, हुन त आजकल के छ भने मगर्ने गुर्सिनी बाउनी भन्ने कुरो आजकल छैन। त्यो के छ भने मानिसको लक्षणमा भर पर्छ। लक्षणको हुन्छ भने जे जातले आए पनि हुन्छ, सच्चरित्रको हुनु पर्यो, असल स्वभावको हुनु पर्यो। त्यतिखेर पनि के भयो, मैले यहाँ हेर्दा के देखिन्छ भने यो उनी जानेमा पनि यिनकै कमजोरी हो जस्तो छ। यिनी ड्युटी ड्युटी भन्ने बाहिर बाहिर दौडिने, ड्युटी ड्युटी भन्ने बाहिर बाहिर दौडिने, घरमा श्रीमतीलाई नहेर्ने गरेपछि
यसले ड्युटी भन्ने, अरूले केटीलाई ब्युटी भन्ने हो
ब्युटी भन्ने हो, ठिक भन्ने भयो।
त्यही भयो।
अनि त्यसो भएपछि त अब उनीहरू पनि अब जवान मान्छेहरूको मन त चञ्चल हुन्छ नि, त्यही हो। अब भनेपछि यी त परे बल्ल हल्लार भएको छन्। अब यहाँ डाक्टरका श्रीमती पहिला गएका छन्, कत्रा कत्रा ठुला मान्छे सांसदहरूको श्रीमती पहिला गएका छन्, किनभने उनीहरूले घरमा हेर्न नसकेर त्यो घर परिवारको
कसै कसैका पण्डितकै जुडे पनि हिँडेको थाहा पाएको छु मैले।
त्यो कुरो पछाडि हुन्छ। अब त्यसो हुँदैमा आफ्नो घर गृहस्थी जागिर मात्रै होइन, घर परिवारलाई पनि हेर्न पर्छ, उनीहरूको पनि चित्त बुझाउनु पर्छ। समयमा आउने, समयमा ड्युटी गर्ने, समयमा घर जाने गर्नुपर्छ। ड्युटी सकिएपछि बाहिर लखर लखर लखरेर हिँड्न हुन्न।
अब धेरै कुरा नगरौँ, यसको बिहा कहिले हुन्छ च्याट्ट भन्ने फ्याट्ट जान्छौँ।
ल यसको बिहा चैत 15 गते हुने भयो। यहाँ त यता गडबड पो देखायो त। यहाँ त चैतमा बिहा हुँदैन, अरूको चैतमा बिहा हुँदैन, यहाँ त चैत 15 गते हुने देखायो। तर केटी चाहिँ नि उत्तरबाट आउँछ, आफै खोज्दै खोज्दै आउँछ, भित्र पस्छ। त्यतिखेर चाहिँ जे जात आए पनि स्वीकार्नुपर्छ, ल यति हो, यो राम्रो छ।
स्वागत गर्नु पर्यो।
यिनले चाहिँ यी के अरे डिएसपीसम्म हुन्छन्, राम्रो छ। ल
ल हजुर, धेरै धेरै धन्यवाद पण्डितज्यूलाई पनि नमस्कार।
ल नमस्कार।
हामी लागि
ल ल ल ठिक
ल जाउँ बा। हुन्छ।
ल ल ल।
ए मलाई डोरा बाबु, मेरो लौरो कहाँ छ? ले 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 ले। यो बुढी सल्लाह दुखै पाएँ। कर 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 खुट्टै खान्छ। ल ए ए यताबाट हिँड, यता यो बाटो दुःख छ भनेर यताबाट यताबाट। ए।
मरेको सेउरो कति यसोमा भनेको समाएर
राम्रोसँग हिँड्नु भनेको।
मरे मरे तैँले कहिले कहिले मेरो।
देख्यौ बुढी, हुन्छ के हुन्छ आज भने होइन। ल हेर त आज गन त, आजको कति भएछ, आजको सबै आम्दानी गन त।
ए यहाँ पर्समा त केही पनि छैन, यस्ता के कागजहरू खै एक रुपियाँ पनि छैन यहाँ।
कलियुग हो, कलियुग हो के बुढी, कलियुग के गरिन्छ नि फेरि भरे यो कागजपत्र खोज्न आउला नि, यही पनि सम्हालेर राखिदे, फेरि पण्डित कहाँ छोड्यो कागजपत्र नि हरायो भनेर फेरि उजुर गर्दै हिँड्ला नि।
केही पनि छैन त्यहाँ।
यो राखिदेऊ राखिदेऊ, यो पनि ल राखिदेऊ।
पर्दैन, ए उता फाले हुन्छ।
अरू पैसा कति भयो हेर त, हेर त आज कति भयो, यसो अलिअलि हुन्छ कि त।
अरू हेर्छु ल।
ल
अरूले चाहिँ धेरै नै दिया रहेछन्।
कति भएछ जम्मा गन त।
1 2 3 4 5 6 7 8 9 10, 10,100 भएछ।
ए ल बेस गरी भएछ। ल यति भयो भनेदेखि त अब एउटा आइतबार 10,100 भयो भने चारवटा आइतबार 40,400 त भयो नि बुढी। अनि अब तिमी किन चाहिँ नि चिन्ता लिन्छौ त नि भएन, यति मन के भयो, हाम्रो अरू त आम्दानी त छँदैछ। ल ठिक छ,
अनि हात हेराउने नाममा ठग्न पनि त भएन के रे।
होइन त्यो कुरो पनि हो, तर उनीहरूको स्वविवेकले अब जे हुन्छ त्यो सुहाउनु पर्छ।
जस्ताको तस्तै।